हाँस्ने हँसाउने हैन, चञ्चल गर्ने बानी चाहिँ उहाँको पहिलेदेखि नै हो। आफ्नो घर परिवारको स्थिति हेर्दाखेरि उहाँको सङ्घर्ष, उहाँको चाहिँ जो अहिले जुन स्थितिमा पुग्नु भएको छ हैन, त्यो उहाँको आफ्नै आफ्नै प्रयास र आफ्नै मेहनतले गर्दाखेरि हो। हाँस्ने हँसाउने हैन, चञ्चल गर्ने बानी चाहिँ उहाँको पहिलेदेखि नै हो। अर्काको जुठो भाँडा माझ्नेदेखि लिएर हैन, भारी बोक्ने, अनि त्यसपछि पसलमा सामानहरू पुर्याइदिने, गाडीबाट सामानहरू अनलोड अपलोड गरिदिने हैन, यस्ता काम सम्पूर्ण सबै गरेको हो। यो चाहिँ उहाँको यथार्थ घटना नै हो। च्याम्पियनले चाहिँ उहाँलाई चाहिँ जो अर्ग्यानिक हुने छन्, वास्तविक कमेडीको रूपमा चाहिँ स्थापित भएको हुँदाखेरि, उहाँको बोली नै जो जोक भएको हुँदाखेरि हैन, कुरा गराइ नै जोक भएको हुँदाखेरि त्यसरी नै त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बढी मिडियाले पनि फलो गरेको र बढी चाहिँ आम दर्शकहरूले पनि फलो गरेको चाहिँ अवस्था हो। अब त्यो हुँदाखेरि उहाँको जित जहाँसम्म लाग्छ निश्चितै छ, तर रिजल्ट आउनु बाँकी छ।
यति बेला हामी ख.ब.पु चञ्चल मगर यानि कि खड्गबहादुर पुन मगरको दाईसँग कुराकानी गर्दैछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ हजुरलाई।
धन्यवाद। अनि मेरो नाम चाहिँ दिल प्रसाद रोका है।
हजुरको परिचय दिनु न। अच्छा,
अनि ख.ब.पु चाहिँ मेरो फुपूको छोरा, हाम्रो मगर साइनोबाट चाहिँ अब खासमा ज्वाइँ भन्नुपर्छ हैन। अनि त्यो हुँदाखेरि उहाँ चाहिँ मेरो फुपूको छोरो, अहिले चाहिँ टप 1 को लागि भोटिङको आवश्यक परेको हुँदाखेरि हामी सम्पूर्ण चाहिँ त्यहीको लागि लागिरहेका छौँ।
ख.ब.पु चञ्चल मगर यति बेला टप 3मा हुनुहुन्छ। टप 1 को लागि भोट अपिल गर्न हिँडिराख्नु भएको छ।
हजुर हजुर।
उहाँ भोट अपिल गर्न हिँडिरहँदाखेरि, उहाँको कमेडीहरू हेरिरहँदाखेरि जित्ने सम्भावना के कति देख्नु भएको छ?
जित्ने सम्भावना भनेको अब उहाँहरूको कमेडी च्याम्पियनमा तिनवटा नै एकदमै बलियो प्रतिस्पर्धी हुन् हैन। त्यसमध्येमा पनि जित्ने सम्भावना केमा नेमा धेरै छ भने पश्चिम नेपालको चाहिँ उहाँ मात्रै एउटै मान्छे हैन, एउटै व्यक्ति भएकोले पार्टिसिपेटको आधारमा हेर्दाखेरि पनि र भौगोलिक उसमा हेर्दाखेरि पनि दुईटा चाहिँ पूर्वकै भइहाल्यो हैन। त्यसकारण पश्चिम नेपालको एकजना मात्रै प्रतिस्पर्धी भएको हुँदाखेरि पश्चिम नेपालका सम्पूर्ण भोटहरू चाहिँ उहाँलाई जान्छ, त्यसकारणले उहाँको जित हुन्छ भन्ने चाहिँ लागेको छ।
एकदमै पश्चिम नेपालको प्रतिस्पर्धी एकमात्र भइरहँदाखेरि जित्ने सम्भावना धेरै देख्नु भएको छ।
हजुर हजुर, त्यही
यो जित्ने सम्भावनातिर एकछिनपछि कुराकानी गरौँला। एकैछिन ब्याकग्राउन्डतिर जाउँ होइन।
हुन्छ।
ख.ब.पु कस्तो ब्याकग्राउन्डको मान्छे, कस्तो परिवारको मान्छे, त्यतातिर जाउँ न एकपटक। तपाईँ त अब उहाँको दाइ भइरहँदाखेरि उहाँको सबै जानकारी छ तपाईँलाई।
उहाँको चाहिँ कस्तो मान्छे भने उहाँको फ्यामिली अनि उहाँको ब्याकग्राउन्ड भनेको एकदमै अब रोल्पाको त्यो ठाउँमा हैन, अब एकदमै स्तर चाहिँ एकदमै नाजुकै हो है, गरिब परिवारकै मान्छे हो है। त्यसकारणले उहाँको चाहिँ अब सानैदेखि अब उ गर्नुपर्ने के अरे यिनी हाँस्ने हँसाउने हैन, चञ्चल गर्ने बानी चाहिँ उहाँको पहिलेदेखि नै हो। अनि त्यो हुँदाखेरि अब उहाँले अब आफ्नो घर परिवारको स्थिति हेर्दाखेरि अब उहाँको सङ्घर्ष, उहाँको चाहिँ जो अहिले जुन स्थितिमा पुग्नु भएको छ हैन, त्यो उहाँको आफ्नै आफ्नै प्रयास र आफ्नै मेहनतले गर्दाखेरि हो है। अनि घरमा चाहिँ अब आमा हुनुहुन्छ, अनि भाइ बहिनीहरू हुनुहुन्छ, अनि बुवा चाहिँ प्राय बाहिरै हुनुहुन्छ हैन। कहिले अब पैसा कमाउनु पर्यो, के गर्नु पर्यो हैन, डुल्ने हुँदाखेरि उहाँको चाहिँ त्यस्तो छ घरको स्थिति चाहिँ।
एकदमै भनेपछि सामान्य परिवारको हुनुहुन्छ होइन।
एकदमै सामान्य परिवारको मान्छे।
उहाँको धेरै इन्टरभ्यूहरू अहिले मिडियामा आइराखेका छन्।
हजुर, हो हो हो, एकदमै एकदमै हो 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 हो,
सानोमा निकै दुःख गरेँ मैले, धेरै दुःख पाएको हो मैले, अरूको घरमा भाँडा माझ्न बसेको हो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। यो कुरालाई के कति सत्य हो त्यसलाई पनि पुष्टि गरिदिनुहोस्।
एकदमै सत्य हो। त्यो कस्तो भने अब जेलबाङमा चाहिँ, रोल्पाको जेलबाङमा चाहिँ जतिखेर हामी पढ्थ्यौँ, उहाँ चाहिँ मभन्दा चाहिँ 2 ब्याच जुनियर हो। त्यो हुँदाखेरि उहाँले चाहिँ 7 पास गरिसकेपछि सुलीचौर भन्ने ठाउँमा चाहिँ अब झरेर अब पढ्नुपर्ने हाई स्कुल पढ्नलाई हैन, त्यतिखेर चाहिँ त्यहाँ सुलीचौरमा चाहिँ 2 ठाउँ सर्नुभयो।
पहिला चाहिँ एक ठाउँ बस्नुभयो, त्यहाँ चाहिँ अलिकति त्यो काम ल पढ्नुहोस् म काम गराउँछु भन्ने ठाउँमा बस्नु भन्यो एक ठाउँमा, त्यहाँ चाहिँ व्यवहार अलिकति नराम्रो भएपछि अर्को ठाउँमा सर्नुभयो, त्यहीँ पढ्नुभयो, त्यहीँ हुर्किनुभयो, एसएलसी त्यहीँदेखि गर्नुभयो। त्यो हुँदाखेरि उहाँले अब सानोमा चाहिँ भाँडा बाँच्नेदेखि लिएर अब त्यहाँ अब के के काम हो होइन, जे होस् अब एउटा घरमा बसेर एउटा जो काम गर्ने मान्छेले गर्ने कामहरू सम्पूर्ण कामहरू चाहिँ गर्नुभएको छ। अर्काको जुठो भाँडा माझ्नेदेखि लिएर होइन, भारी बोक्ने, अनि त्यसपछि पसलमा सामानहरू पुर्याइदिने, गाडीबाट सामानहरू अनलोड अपलोड गरिदिने होइन, यस्ता काम सम्पूर्ण सबै गरेको हो। यो चाहिँ उहाँको यथार्थ घटना नै हो।
एकदमै उहाँले निकै दुःख गर्नुभयो र अहिले त्यो दुःख अब सुखमा परिणत हुँदैछ होइन।
हो हो जे होस् अब सबैको मायाले चाहिँ हुन्छ होला होइन, हामी चाहिँ आशावादी छौँ।
अनि सानोमा पनि उहाँले यस्तो कमेडी गर्ने, हँसाउने कामहरू गर्नुहुन्थ्यो
होइन, उहाँको चाहिँ सानैदेखि त्यही हो। उहाँको के थियो भने सकेसम्म चाहिँ अब कस्तो मान्छे हो भने तपाईँलाई चाहिँ अब कालकुट लगायो भने तपाईँ हाँस्नुभयो भने उसले त्यसलाई त्यो काम गरिराख्ने के बानी नै त्यही हो होइन। अनि अलिकति त्यो अर्कोलाई के भनेर हुन्छ, हँसाउनु पाए हुन्थ्यो भन्ने स्वभाव सानैदेखि हो।
भनेपछि सानैदेखि हँसाउनुहुन्थ्यो, कमेडी गर्नुहुन्थ्यो र अहिले नेपालकै ठुलो रियालिटी सोमा पुग्नु भएको छ।
हजुर हो,
कहिले सोच्नु भएको थियो तपाईँहरूले हाम्रो भाइ त्यहाँसम्म पुग्छ होला, नेपालको यति ठुलो रियालिटी सोमा जान्छ होला भनेर?
त्यो कल्पना चाहिँ थिएन होइन। अब एक दिन चाहिँ ऊ हास्य क्षेत्रमा एउटा चाहिँ ऊ के अरे पकड चाहिँ जमाउँछ होइन, आफ्नो एउटा ऊ चाहिँ हुन्छ भन्ने चाहिँ थियो। तर चान्स भनौँ या भाग्य भनौँ होइन, अब नयाँ के अरे नयाँ कार्यक्रम रियालिटी सो चाहिँ नेपालकै पहिलो बिग रियालिटी सो होइन, कमेडी च्याम्पियन चाहिँ नेपालमा के अरे भयो भन्ने थाहा पाउने बित्तिकै उहाँलाई पनि अरू कसैले भन्नुभएको रहेछ, यो मलाई पनि थाहा थिएन यो भएको छ भन्ने कुरा होइन। हामी अब उहाँ काठमाडौँ बस्ने यही के अरे कलाकारितालाई चाहिँ के अरे अगाडि बढाउने सिलसिलामा काठमाडौँ बसिराख्नु भएको थियो 2 वर्षदेखि होइन। अनि त्यो हुँदाखेरि त्यो चाहिँ अब यो चाहिँ हामीले सोचेका थिएनौँ होइन, तर जे होस् राम्रो भयो, राम्रो भयो।
एकदमै
हजुर एकदमै
नसोचेकै कुरा भइदियो होइन। नसोचेको कुरा, कल्पनै नगरेको कुरा यस्तो भइदिँदाखेरि आफ्नो भाइ त्यति माथि पुगिरहँदाखेरि अहिले सबैले चिन्नु भएको छ, सबैले माया गर्नु भएको छ, यो देखिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ आफूले?
हो होइन, आफूलाई एकदमै गर्व हुँदो रहेछ। अब के हुन्छ भने तपाईँको कहीँ कहीँ कुरा गर्दाखेरि पनि त्यो चाहिँ मेरो भाइ हो है, मेरो फुपूको छोरा भन्दाखेरि पनि आफूलाई चाहिँ अलिकति चाहिँ गर्वको कुरा के होइन। जहाँ पनि अब कसैले कुरा गर्यो भने त्यो हेरेको छस् नै भन्यो भने म त्यो त मेरो भाइ मेरो फुपूको छोरो हो नि, थाहा छ कि नै भनेर भन्दाखेरि को त्यहाँनिरको चाहिँ क्षण नै फरक के, आफू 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 चाहिँ गर्वले छाती फुल्लिने होइन। त्यो हुँदाखेरि राम्रो भएको छ, खुसी खुसी एकदमै खुसी छौँ।
निकै खुसी हुनुभएको छ होइन, अहिले धेरैले चिन्नु भएको छ, धेरैले माया गर्नु भएको छ। अहिले ख.ब.पु पुन मगर होम भिजिट गरेर पनि काठमाडौँ फर्किसक्नु भएको छ, भोटको अपिल गरेर फर्किसक्नु भएको छ।
हजुर हजुर हो।
तपाईँको तर्फबाट चाहिँ के के गरिराख्नु भएको छ अहिले भाइले जिताउनुको लागि?
अब तुलसीपुरमा चाहिँ अलिकति लागिरहेको छु म पनि होइन, अरू साथीहरू पनि लागिराख्नु भएको छ। अब त्यो हुँदाखेरि सबैसँग चाहिँ ई सेवाको पहुँच नहुने होइन, त्यस कारणले अब अलिकति चाहिँ हामी कन्ट्याक्ट बेसमा होइन, कसैलाई चाहिँ गर्ने ऊ छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीसँग ई सेवा छ यसरी गर्ने भनेर लागिरहेछौँ।
एकदमै भनेपछि आफ्नो तर्फबाट र आफूले सके जति आफ्नो प्रयासले आफूले भ्याएसम्म चाहिँ जिउस लागि परिराख्नु भएको छ।
एकदमै जारी छ, एकदमै। हजुर हजुर एकदमै
ख.ब.पु पुन मगर चञ्चल मगर हिजो मात्रै काठमाडौँ प्रस्थान गर्नुभयो र उहाँले एयरपोर्टमा के भन्नुभएको थियो भने मलाई चाहिँ धेरै मिडियाहरूले माया गरेर, दर्शकहरूले माया गरेर यहाँसम्म पुर्याउनु भएको हो, किनभने मभन्दा अझ धेरै राम्रो कमेडी गर्ने अरू अन्य प्रतिस्पर्धीहरू हुनुहुन्छ भनेर भन्नुभएको छ।
हो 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 हो
यसलाई चाहिँ कसरी लिनुभएको छ? मैले खासै राम्रो त गर्दैन, तर पनि मिडियाहरू त्यसै गरी दर्शकहरूले रुचाउँदाखेरि चाहिँ म यहाँसम्म पुगेँ भनेर भन्नुभएको।
होइन होइन यस्तो हो। अब उहाँमा एउटा ट्यालेन्ट चाहिँ छ होइन, उहाँ एउटा ट्यालेन्ट मान्छे नै हो, एउटा कमेडी क्षेत्रमा चाहिने एउटा चाहिँ ट्यालेन्ट मान्छे नै हो होइन। यसो भनिराख्दाखेरि उहाँको चाहिँ उहाँको भनाइ पनि ठिकै हो।
कस्तो हो भने अब उहाँ चाहिँ पछि वाइल्ड कार्डबाट इन्ट्री भएको होइन, टप 24बाट त फालिनु भएको हो नि त। त्यस कारणले वाइल्ड कार्डबाट इन्ट्री गर्दाखेरि जति चाहिँ माया गर्नुभएको छ यो आफ्नो के अरे पश्चिम भेगका जनताहरूले होइन। अनि त्यो हुँदाखेरि उहाँको चाहिँ अब जो च्याम्पियनले चाहिँ उहाँलाई चाहिँ जो अर्ग्यानिक हुने छन् वास्तविक कमेडीको रूपमा चाहिँ स्थापित भएको हुँदाखेरि उहाँको बोली नै जो जोक भएको हुँदाखेरि होइन, कुरा गराइ नै जोक भएको हुँदाखेरि त्यसरी नै त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बढी मिडियाले पनि फलो गरेको र बढी चाहिँ आम दर्शकहरूले पनि फलो गरेको चाहिँ अवस्था हो। किनभने उहाँभित्र क्षमता र आफू चाहिँ ट्यालेन्ट नहुने भए त त्यो गर्ने कुरा त हुँदैन होइन। त्यो हुँदाखेरि अब उहाँको चाहिँ जो भनाइ छ त्यो खासै यथार्थता त होइन होइन, तर उहाँले आफूलाई लागेको कुरा चाहिँ होला त्यो।
एकदमै। भनेपछि तपाईँको भनाइ के हो भनेपछि उहाँसँग पनि प्रतिभा छँदैछ, अलि यस्ता खालको अरूभन्दा अलिकति फरक अर्ग्यानिक छ।
अरूभन्दा फरक छ हो।
अर्ग्यानिक भएकै कारणले गर्दा मिडियाहरूले उहाँलाई सपोर्ट गर्नुभयो, दर्शकहरूले माया गर्नुभयो, त्यसैले गर्दा नै उहाँ अगाडि बढिराख्नु भएको छ भन्ने तपाईँको भनाइ हो।
सपोर्ट गर्नुभयो एकदमै हो। हजुर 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 एकदमै।
अब धेरै दिन पनि छैन, 1 गतेसम्म मात्रै छ भोट गर्नलाई होइन।
हजुर हजुर।
यति दिन घचक्कै आइरहँदाखेरि, नजिक नजिक आइरहँदाखेरि अब जित्ने सम्भावना चाहिँ कति देखिराख्नु भएको छ अहिले? जुन मिडियाहरूमा, युट्युबहरूमा जताततै हामी देख्छौँ ख.ब.पु कै चर्चा धेरै छ, त्यो भइरहँदाखेरि
जित्ने चाहिँ अब हामीले जित्ने चाहिँ एकदमै अब प्रबल चाहिँ देखिरहेको हो होइन। अब त्यो हुँदाखेरि उहाँको जित जहाँसम्म लाग्छ निश्चितै छ, तर रिजल्ट आउनु बाँकी छ, हामीले भन्न त सक्दैनौँ होइन। त्यस कारणले पनि अब लागौँ, अब मिलिजुली लागौँ र जिताउँ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
एकदमै। भनेपछि रिजल्ट त नआएसम्म भन्न सकिँदैन, तर पनि अहिले जुन भाइको चर्चा छ मिडियाहरूमा, दर्शकहरूले चारैतिर चर्चा भइरहँदाखेरि चाहिँ जित्छ कि भन्ने लगभग लगभग निश्चितै छ।
हजुर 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 हजुर। हामी चाहिँ अब त्यो चाहिँ हाम्रो सोचाइमा चाहिँ हामीलाई लागेको चाहिँ त्यस उहाँले जित्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो।
एकदमै उहाँले पक्कै पनि जित्नुहुनेछ। सबै नेपालीको मनमुटुमा बसिसक्नु भएको छ अर्ग्यानिक कमेडी ख.ब.पु चञ्चल मगर यानि कि डुम्सी भनेर पनि धेरैले चिन्नु भएको छ उहाँलाई। तपाईँ सबैले भोट गरिदिनु होला। अब धेरै दिन छैन, केही दिन मात्रै बाँकी छ। उहाँलाई नेपालको पहिलो कमेडी च्याम्पियन बनाउनु होला भन्ने म यही आग्रह गर्न चाहन्छु। अन्तिममा तपाईँको भाइ ख.ब.पु चञ्चल मगर यानि कि खड्गबहादुर पुन मगर डुम्सी, उहाँलाई जिताउनको लागि तपाईँ जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँ दर्शकहरूलाई के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्णमा चाहिँ नमस्कार होइन। खड्गबहादुर पुनलाई चाहिँ नेपालकै रियालिटी सो पहिलो big comedy champion, big reality show comedy च्याम्पियनमा चाहिँ पहिलो कमेडी च्याम्पियनको चाहिँ ताज भिराउँ होइन। त्यसपछि उहाँलाई चाहिँ कसरी हुन्छ सबैले चाहिँ आफ्नो ठाउँबाट है, कसैले चाहिँ अब के अरे चिया खाने पैसाले बचाएर बरु एक कप चिया नखाएर भोट गरिदिउँ, जिताउँ भन्न चाहन्छु।
एकदमै थोरै पैसा भए पनि बचाएर भए पनि उहाँलाई भोट गरौँ र उहाँलाई जिताउँ भन्ने तपाईँको चाहना छ।
हजुर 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 हजुर।
ओके, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।